नमस्ते, आज हामी नेपालका 10 वटा अचम्मका कुराहरू बारे कुरा गर्नेछौँ जुन तपाईहरूले विश्वास नै गर्नुहुने छैन। नेपाल सानो देश भए पनि यहाँ धेरै अचम्मका र रोचक कुराहरू छन् जुन संसारलाई चकित पार्छन्। हामी यो भिडियोमा त्यस्ता 10 कुराहरूको बारेमा चर्चा गर्नेछौँ जुन तपाईलाई थाहा नहुन सक्छ। के तपाई जान्न चाहनुहुन्छ कि संसारको सबैभन्दा अग्लो हिमाल कहाँ छ? या तपाईलाई थाहा छ कि संसारको एक मात्र जीवित देवी कहाँ पूजा गरिन्छ? यी सबै कुराहरू र अरू धेरै रोचक जानकारीहरू यस भिडियोमा समावेश गरिएको छ।
हाम्रो यो अचम्मको यात्राको सुरुवात गरौँ जीवित देवी कुमारीको कथाबाट। कुमारीको कथा एकदमै रोचक र रहस्यमय छ, जसले नेपाली संस्कृतिको गहिराईलाई उजागर गर्छ। काठमाडौँ उपत्यकामा कुमारीको पूजा नेपालको एउटा अनौठो र पुरानो परम्परा हो। यो परम्परा सदियौं पुरानो छ र यसले नेपाली समाजमा देवीको महत्वलाई झल्काउँछ। सानै उमेरकी एउटा केटीलाई धेरै कठिन नियमहरूबाट गुज्रिएर जीवित देवीको रूपमा छानिन्छ। यो छनौट प्रक्रिया निकै कठोर र जटिल हुन्छ, जसमा धेरै धार्मिक र सांस्कृतिक विधिहरू समावेश छन्। तर यो सजिलो काम होइन। कुमारी बन्ने केटीले धेरै शारीरिक र मानसिक परीक्षा दिनुपर्छ। उनको अनुहारमा कुनै दोष हुनु हुँदैन र उनको स्वास्थ्य पनि उत्तम हुनुपर्छ। कुमारीले धेरै कडा नियमहरू पालना गर्नुपर्छ, जस्तै कि उनको खुट्टा भुइँमा छुनु हुँदैन र उनले बाहिर निस्कदा सधैँ पालकीमा यात्रा गर्नुपर्छ र उनले रातो रङको लुगा मात्र लगाउनुपर्छ। रातो रङलाई शक्ति र पवित्रताको प्रतीक मानिन्छ, जसले कुमारीको दिव्यता झल्काउँछ। उनको पहिलो स्खलन भएसम्म उनी देवीको रूपमा पूजा गरिन्छ। यो समयावधिमा उनलाई देवीको रूपमा सम्मान पूजा गरिन्छ। यो परम्परा धेरै वर्षदेखि चलिआएको छ र यसले नेपाली संस्कृतिमा देवीको शक्तिको महत्व देखाउँछ। कुमारीको पूजा नेपाली समाजको एक अभिन्न अङ्ग हो। कुमारीको दर्शन पाउनुलाई धेरै राम्रो मानिन्छ। मानिसहरू उनको आशीर्वाद लिन टाढा टाढाबाट आउँछन्। कुमारीको आशीर्वादले मानिसहरूको जीवनमा सुख, शान्ति र समृद्धि ल्याउँछ भन्ने विश्वास छ। के तपाईलाई थाहा थियो कि कुमारीको रथयात्रा इन्द्रजात्राको समयमा गरिन्छ, जुन काठमाडौँको सबैभन्दा ठूलो र रङ्गीन चाड हो? यो चाडमा हजारौं मानिसहरू सहभागी हुन्छन् र कुमारीको रथयात्रा हेर्न आउँछन्। इन्द्रजात्रा नेपाली संस्कृतिको एक महत्वपूर्ण पर्व हो, जसले कुमारीको महत्वलाई अझ बढाउँछ।
अब कुरा गरौँ नेपालको अर्को एउटा अनौठो कुराको बारेमा, यसको झण्डा। नेपालको झण्डा संसारको एक मात्र गैर-आयताकार झण्डा हो जुन यसलाई विशेष र अद्वितीय बनाउँछ। संसारभरका देशहरूमा आयताकार झण्डा छन् जुन सामान्यतया चार कुनाको हुन्छन्। यी झण्डाहरूले देशहरूको पहिचान र राष्ट्रियता देखाउँछन्। तर नेपालको झण्डा दुई त्रिकोण मिलेर बनेको छ। यो झण्डा दुई त्रिकोणको संयोजनले बनेको छ, जसले यसलाई अन्य झण्डाहरू भन्दा फरक र विशेष बनाउँछ। यो अनौठो आकारले नेपालको हिमालहरू र देशको दुई प्रमुख धर्म हिन्दू र बौद्ध धर्मको देखाउँछ। हिमालहरूको उचाइ र धार्मिक विविधता नेपालको सांस्कृतिक धरोहरको प्रतीक हो। माथिल्लो त्रिकोणमा रहेको चन्द्रमाले शान्ति र तल्लो त्रिकोणमा रहेको सूर्यले शक्ति र जितको देखाउँछ। यी प्रतीकहरूले नेपालको ऐतिहासिक र सांस्कृतिक महत्वलाई झल्काउँछन्। यो झण्डा 1962मा बनाएको थियो र यो नेपालीहरूको गौरव पहिचान भएको थियो। झण्डाले नेपालीहरूको एकता र राष्ट्रियता झल्काउँछ। के तपाईलाई थाहा थियो कि नेपालको झण्डाको रातो रङ लाली गुराँसको फूलबाट लिएको हो, जुन नेपालको राष्ट्रिय फूल हो? यो झण्डाको रङले नेपालीहरूको साहस र बलिदानलाई पनि प्रतीक गर्छ। नेपालको सुन्दरताको वर्णन गर्दा हामी कसरी हिमालहरूलाई बिर्सन सक्छौँ? संसारको सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट नेपालमा छ। 8848.86 मिटर उचाइमा रहेको यो हिमाल साहसी मान्छेहरू र पर्वतारोहीहरूका लागि सपनाको ठाउँ हो। एभरेस्ट चढ्नु धेरै गाह्रो काम हो, तर यो जीवनमा कहिले नबिर्सिने अनुभव पनि हो। शिखरबाट देखिने सुन्दर दृश्यले तपाईलाई जीवनभरको लागि अचम्मित पार्नेछ। के तपाईलाई थाहा थियो कि एभरेस्टलाई स्थानीय भाषामा सगरमाथा भनिन्छ, जसको अर्थ स्वर्गको शिर हुन्छ?
नेपाल चाडपर्वहरूको देश हो। यहाँ वर्षभरि विभिन्न चाडपर्वहरू मनाइन्छ, जसले नेपाली संस्कृतिको विविधता र राम्रो पक्षलाई देखाउँछ। दशैं, तिहार, माघे संक्रान्ति, होली र अरू धेरै चाडपर्वहरूले नेपालीहरूको जीवनमा रङ र खुसी भर्छन्। यी चाडपर्वहरूले नेपाली समाजलाई एकतामा बाँध्छन् र परम्परागत मूल्यहरूलाई जोगाउँछन्। दशैं नेपालको सबैभन्दा ठूलो चाड हो, जुन 15 दिनसम्म मनाइन्छ। यो चाडमा परिवार र आफन्तजनहरू भेट हुन्छन्, मिठो परिकार खान्छन् र देवी दुर्गाको पूजा गर्छन्। दशैंको समयमा मानिसहरू पिङ खेल्छन्, पिङ खेल्नका लागि विशेष पिङहरू बनाइन्छ। यो चाडले परिवार र समाजलाई नजिक ल्याउँछ। तिहार, जसलाई उज्यालोको पर्व पनि भनिन्छ, 5 दिनसम्म मनाइन्छ। यो चाडमा घरहरू झिलिमिली बत्तीहरूले सजाउने गरिन्छ र भाइटीकाको दिन दिदी बहिनीले दाजुभाइको लामो आयुको कामना गर्दै टीका लगाइदिन्छन्। तिहारको समयमा घरमा विशेष परिकारहरू बनाइन्छन् र परिवारका सदस्यहरू बीच मिठो सम्बन्धको प्रतीक रूपमा आदान प्रदान गरिन्छ। के तपाईलाई थाहा थियो कि नेपालमा कुकुरको पनि पूजा गरिन्छ? तिहारको दोस्रो दिनलाई कुकुर तिहार भनिन्छ, जुन दिन कुकुरहरूलाई टीका लगाएर मिठो खानेकुरा खुवाएर मनाइन्छ। कुकुर तिहारले कुकुरप्रतिको माया र सम्मानलाई देखाउँछ। यस दिन कुकुरहरूलाई विशेष सम्मान दिइन्छ र उनीहरूको सुरक्षाको कामना गरिन्छ। नेपालका चाडपर्वहरूले यहाँको सांस्कृतिक धरोहरलाई जोगाउँछन् र नयाँ पुस्तालाई परम्परागत मूल्यहरू सिकाउँछन्। यी चाडपर्वहरूले नेपाली समाजलाई एकतामा बाँध्छन् र परम्परागत मूल्यहरूलाई जोगाउँछन्। यसरी नेपालका चाडपर्वहरूले यहाँको सांस्कृतिक धरोहरलाई जोगाउँछन् र नयाँ पुस्तालाई परम्परागत मूल्यहरू सिकाउँछन्। यी चाडपर्वहरूले नेपाली समाजलाई एकतामा बाँध्छन् र परम्परागत मूल्यहरूलाई जोगाउँछन्। नेपालका चाडपर्वहरूले यहाँको सांस्कृतिक धरोहरलाई जोगाउँछन् र नयाँ पुस्तालाई परम्परागत मूल्यहरू सिकाउँछन्। यसरी नेपालका चाडपर्वहरूले यहाँको सांस्कृतिक धरोहरलाई जोगाउँछन् र नयाँ पुस्तालाई परम्परागत मूल्यहरू सिकाउँछन्। नेपाल सानो देश भए पनि यहाँको संस्कृति धेरै किसिमको छ। यहाँ 100 भन्दा बढी जात जाति र भाषा बोल्ने मानिसहरू बस्छन्, जसले गर्दा नेपाललाई विविधताको फूलबारी पनि भनिन्छ। यहाँका विभिन्न जात जातिका आ-आफ्नै वेशभूषा, भाषा, संस्कृति र परम्परा छन्। थारू, तामाङ, शेर्पा, गुरुङ, मगर, नेवार, राई, लिम्बू जस्ता जात जातिका आ-आफ्नै विशेषता छन्, जसले नेपालको संस्कृतिलाई अझ राम्रो बनाएको छ। के तपाईलाई थाहा थियो कि नेपालमा संसारको सबैभन्दा धेरै जीवित देवी देवताहरूको पूजा गरिन्छ? नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण छ र यहाँको अर्को एउटा आकर्षण हो काली गण्डकी गल्छी। यो गल्छी संसारको सबैभन्दा गहिरो गल्छी हो, जुन अन्नपूर्ण र धौलागिरी हिमालहरूको बीचमा छ। यो गल्छी पदयात्रा र र्याफ्टिङका लागि प्रसिद्ध छ। यहाँबाट बग्ने काली गण्डकी नदीलाई हिन्दू धर्ममा पवित्र मानिन्छ। के तपाईलाई थाहा थियो कि काली गण्डकी नदीमा संसारको बहुमूल्य शिला शालिग्राम पाइन्छ? धेरै देशहरूले आफ्नो स्वतन्त्रता दिवस धुमधामका साथ मनाउँछन्, तर नेपाल त्यस्तो देश हो जसले कहिले कुनै विदेशी शक्तिको उपनिवेश भोगेन। यसकारण नेपालले स्वतन्त्रता दिवस मनाउँदैन। नेपालको इतिहास लामो र गौरवशाली छ। यो देश कहिले कुनै विदेशी शक्तिको अधीनमा परेन, जुन कुरा नेपालीहरूको लागि गर्वको कुरा हो। के तपाईलाई थाहा थियो कि नेपालले 814 देखि 16को एङ्ग्लो नेपाल युद्धमा बेलायती सेनालाई हराएको थियो? हिमालय क्षेत्रमा यतिको कथा धेरै प्रचलित छ। यतिलाई एउटा विशाल बाक्लो रोम भएको मान्छे जस्तो जनावर मानिन्छ, जुन हिमालय क्षेत्रमा बस्छ। यतिको बारेमा अहिलेसम्म कुनै प्रमाण फेला परेको छैन, तर स्थानीय मानिसहरू र केही पर्वतारोहीहरूले यति देखेको दाबी गर्छन्। के तपाईलाई थाहा थियो कि यतिलाई हिममानव पनि भनिन्छ? हाम्रो यो अचम्मको यात्राको अन्त्य गरौँ संसारको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो तालको बारेमा कुरा गरेर। अन्नपूर्ण हिमालको नजिकै रहेको यो ताल 4919 मिटर उचाइमा छ। तिलिचो तालको निलो पानी र वरपरका हिमालहरूको दृश्य धेरै सुन्दर छ। यो ताल पदयात्राका लागि प्रसिद्ध छ र यहाँबाट देखिने दृश्यले तपाईलाई मोहित पार्नेछ। के तपाईलाई थाहा थियो कि तिलिचो ताललाई भगवान विष्णुको आँसु पनि भनिन्छ?
आशा छ तपाईहरूलाई नेपालका यी 10 अचम्मका कुराहरूको बारेमा जान्न रमाइलो लाग्यो। नेपाल सानो देश भए पनि यहाँ धेरै रोचक र अनौठा कुराहरू छन् जुन संसारलाई चकित पार्छन्। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।